सम्पूर्ण प्रभुको जनता जय मसीहको बेला छ होइन। हाम्रो घरहरू कति पाहाड भित्ता कुनामा होला, कति खोलाको छेउछाउ होला। यस प्रकार त्यहाँनिर अब कति बाढीहरू आउँछ, त्यो समयमा चाहिँ तपाईँहरू होसियार भएर जोगिएर बसिदिनु होला भन्न चाहन्छु। अनि हामी सबै जति पनि छौँ प्रभुलाई प्रार्थनामा याद गर्नुपर्छ, आत्तिनुहुन्न होइन। बर्खाको समय छ, जे पनि हुन्छ। कति अब धेरै पहिरोको छेउमा छ भने पहिले याद गर्नुहोस्, हेर्नुहोस् त्यहाँको ठाउँहरू कस्तो छ, के छ, सबै कुरा बुझेर तपाईँहरू चल्नुहोस् र यात्रामा हुनुहुन्छ। तपाईँहरूको यात्राहरू साथ आओस्। आज हाम्रोतिर पनि यसरी पानी परिरहेको छ, एकदमै बर्खाको टाइम छ। हाम्रोतिर पनि कति पानी जम्ने, डुबाउ हुने सम्भावना हुन्छ। हामी सबै अगाडि नै होसियार सतर्क भएर बस्नुपर्छ। आफ्नो बालबच्चालाई सुरक्षित साथ राख्नुहोस्। अब पानी जमेको हुन्छ, पौडी खेल्ने भन्छ, अनि नानीहरू होइन सुटफुटी भएर जान्छ नि त केटाकेटी खेल्दै खेल्दै गर्दाखेरि त्यो अवस्थामा पनि हामीले ध्यान दिनुपर्छ है आफ्नो नानीहरूलाई। खोलाबारीतिर आउँछ, अरू अन्य केटाकेटीहरूले साथीहरूले गर्दाखेरि उनीहरू माछा मार्न जाउँ भन्छ, के भन्छ, त्यो उलापल्लामा त्यो लैलैमा लागेर चाहिँ साथीहरू हिँड्छन्, साथीहरूको लैलैमा लागेर हिँड्छन्। अनि यस प्रकार चाहिँ हामी सबै अभिभावकहरूले आफ्नो बालबच्चालाई चाहिँ होसियार साथ जोगाउनुपर्छ। बर्खाको समय छ, अगाडि आइपर्नुभन्दा अगाडि नै सचेत रहनु होला भन्न म चाहन्छु। सबैजनालाई यो मेरो सानो पानी परेको भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई प्रभुले आशिष दिएका हुन्। धन्यवाद, जय मसीह।